कहिलेकाहीँ जीवनमा एकदमै सानो परिवर्तनले पनि ठुलो अर्थ राख्दछ। जीवनमा घटेका ससाना घटनाहरू जसलाई हामी त्यति महत्त्वको ठान्दैनौँ, तर ती घटनाहरूले जीवनमा ठुलो फरक पार्दछ। कतिचोटि हामीले त्यसलाई सोची पनि रहेका हुँदैनौँ र ध्यान दिइरहेका पनि हुँदैनौँ। पछिल्लो हप्ता नेपालको समाचारमा एउटा कुराले अत्यन्तै धेरै चर्चा पायो। सायद तपाईँले कतिको याद गर्नुभयो त्यो घटनाको विषयमा। बुद्ध एयरको नेपालगञ्जबाट काठमाडौँ उड्ने एउटा हवाईजहाज 15 मिनट ढिलो हुँदाखेरि संस्कृति तथा पर्यटन मन्त्री योगेश भट्टराईको विषयमा राजनीतिक वृत्तमा, सामाजिक सञ्जालमा अत्यन्तै धेरै चर्चा भएर समाचार बन्यो। यतिसम्म कि अमेरिकामा एकजना मन्त्रीले त्यस्तै प्लेन केही मिनट ढिलो हुँदाखेरि उनले आफ्नो पदबाट राजीनामा दिएकी घटनालाई लिएर संस्कृति तथा पर्यटन मन्त्रीले पनि राजीनामा दिनुपर्ने सम्मको माग उठ्यो। सम्भवतः त्यो 15 मिनट ढिलो हुने उडान ढिलो गर्नको निम्ति मन्त्रीको सम्भवतः सचिवले वा कुनै कर्मचारीले वा मन्त्री आफैले बुद्ध एयरलाई फोन गरेर त्यो हवाईजहाज होल्ड गराउँदाखेरि त्यो सोच्नु भएको थिएनन् होला उनीहरूले कि यतिसम्मको घटना र यतिसम्मको चर्चा हुन्छ। कतिसम्म कुरा गरे याद छ तपाईँलाई? सायद तपाईँले ध्यान दिएर सामाजिक सञ्जालमा फलो गर्नुभयो भने संस्कृति नभएको संस्कृति मन्त्री भनेर समेत मानिसहरूले भने होइन। छोटो 15 मिनटको अवधिले कसैको राजनीतिक पृष्ठभूमिलाई, कसैको लोकप्रियतालाई कहाँसम्म पुर्याउन सक्दो रहेछ। जिन्दगीमा कहिलेकाहीँ हामी सोच्छौँ कि हाम्रो जीवनमा भएका ससाना परिवर्तन वा ससाना कुराहरूले खास केही अर्थ राख्छ र? खास गरिकन पहिलो दोस्रो सामुएल, पहिलो दोस्रो राजा र पहिलो दोस्रो इतिहासका पुस्तकहरू यदि तपाईँले पुरानो करारबाट पढ्नुभयो भने, पाठ गर्नुभयो भने तपाईँलाई पनि लाग्न सक्छ यी इतिहासका पुस्तकहरूले मेरो जीवनसँग के सम्बन्ध राख्छ, के अर्थ राख्छ, के यिनी अर्थपूर्ण छन्, मैले चासो दिनुपर्छ यी पुस्तकहरूमा र यहाँ भएका विवरणहरूमा। यहाँ भएका नाउँहरू उच्चारण गर्न गाह्रो छन्, यहाँ दिएका वंशावलीहरू हामी बुझ्दैनौँ, यहाँका कथावस्तुहरू बुझ्नलाई अप्ठ्यारा र गाह्रा छन्। यहाँ भएका राजद्रोहका घटनाहरूले आजको हाम्रो राष्ट्र वा हाम्रो परिवार वा हाम्रो जीवनसँग के सम्बन्ध राख्छ, के यी सबै कुरा महत्त्वपूर्ण छन्। तर म तपाईँलाई बताउँछु, हो यी इतिहासका पुस्तकमा भएका घटनाहरू प्रत्येक घटनाले तपाईँको जीवनसँग चासो राख्छन्। यसकारण तपाईँले पनि बाइबलका इतिहासका पुस्तकहरूका यी घटनाहरूलाई चासो लिएर अध्ययन गर्नुपर्छ। अहिले हामी शक्तिशाली बप्तिस मण्डलीमा इतिहासका पुस्तकहरूको हामी श्रृङ्खलाबद्ध अध्ययन गरिरहेका छौँ। अबको केही हप्तासम्म अझ हामी इतिहासका पुस्तकहरू नसिद्ध्याउन्जेलसम्म हामी श्रृङ्खलाबद्ध रूपमा अध्ययन गरिरहनेछौँ। तर सधैँ नै हामी यसरी पुस्तकगत प्रचार गर्दैनौँ। हामी एउटा पाठ लिन्छौँ, छोटो खण्ड, र त्यहाँबाट व्याख्यात्मक प्रचार गर्छौँ, ख्रिस्ट केन्द्रित व्याख्यात्मक प्रचार गर्छौँ। तर हामीले समग्र बाइबल एउटा कथा हो, एउटा घटना हो, एउटा व्यक्तिको विषयमा हो र यो हामीले बुझ्नुपर्छ भनेर त्यस पृष्ठभूमिको निम्ति हामी इतिहासका पुस्तकहरूबाट येशू कसरी दाउदको पुत्र हुनुहुन्छ भन्ने कुरा हेरिरहेका छौँ। र आज हामी पहिलो राजाहरूको पुस्तकमा छौँ। तपाईँसँग बाइबल धर्मशास्त्र छ भने म आश गर्छु तपाईँसँग छ। पहिलो राजाहरूको पुस्तक तपाईँले पहिलो अध्याय खोलेर बसिराख्नुहोस्। तर हामी पहिलो अध्यायदेखि 22औं अध्यायसम्म आजको एउटा बसाइमा, एउटा वचन प्रचारको क्रममा हामी समेट्ने प्रयासमा हुनेछौँ। यसकारण बाइबल तपाईँले खोल्नुभयो र आफ्नो काखमा राख्नुभयो भने अत्यन्तै उपयोगी हुनेछ। हामी धेरैवटा पद र अध्यायहरू पछ्याउने प्रयास गर्नेछौँ। हामी 1 अध्यायदेखि 22 अध्यायसम्मको समग्र घटना र विषयवस्तुलाई हेर्न गइरहेका छौँ। यसकारण बाइबल तपाईँले खोल्नुभयो र आफ्नो काखमा राख्नुभयो भने सहयोगीपूर्ण हुनेछ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, यदि तपाईँसँग व्यक्तिगत प्रति बाइबलको छैन भने कृपा गरिकन हामीसँग सम्पर्क राख्नुहोस्, हामी उपलब्ध गराउने प्रयास गर्नेछौँ। हामी तपाईँलाई तपाईँको व्यक्तिगत पठनको निम्ति र प्रयोगको निम्ति निःशुल्क बाइबल उपलब्ध गराउँछौँ। तर त्यो बाइबल निःशुल्क चाहिँ होइन, किनभने बाइबल निःशुल्क छापिँदैन। कसैले तपाईँको निम्ति मूल्य तिरिदिनुहुन्छ, तर तपाईँले बाइबल पाउनुहुन्छ। हाम्रो आशय चाहिँ तपाईँको साथमा आफ्नो व्यक्तिगत पठनको निम्ति बाइबल हुनुपर्छ र तपाईँले त्यो पढ्नुपर्छ भन्ने आशय हो। यदि तपाईँसँग बाइबल छैन भने कृपा गरिकन आजको सङ्गति लगत्तै हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँको निम्ति बाइबल उपलब्ध गराउनेछौँ। राजाहरूको पहिलो पुस्तकको पहिलो अध्याय तपाईँले पल्टाएर बस्नुभएको छ भने त्यहाँबाट आज हामी सुरु गर्दैछौँ। पहिलो अध्यायदेखि हामी 22औं अध्यायसम्म हामी समेट्न गइरहेको छौँ। र तपाईँले आजको वचनको रूपरेखा लेख्न चाहनुहुन्छ भने म भन्दै जान्छु, तपाईँले टिप्नुहोस् सुरुमा, त्यसपछि तपाईँले मलाई पछ्याउन सक्नुहुन्छ। त्यही तीनवटा कुराहरू आज हामी हेर्नेछौँ। सबैभन्दा पहिलो कुरा चाहिँ गिरावटको बिउ। पहिलो कुरा चाहिँ ओके, यो शब्द गिरावटलाई म पहिले परिभाषित गरिहालौँ, किनभने यो सुन्नमा त्यति धेरै लोकप्रिय छैन, हामी सधैँ सुन्न सक्दैनौँ। तर मैले धेरै खोज्दाखेरि, प्रयास गर्दाखेरि यो शब्दको अर्को पर्यायवाची शब्द, त्यस अर्थ दिने शब्द मैले पाएन, तर म व्याख्या गर्ने प्रयास गर्छु। त्यो शब्द गिरावट भनेको तलतिर झर्नु, उँधोतिर लाग्नु, पतनको बाटोतिर लाग्नु। तर पतनमा हामी पुगिसकेका छैनौँ, त्यति हतार नगरौँ। अर्को हप्ता दोस्रो राजाहरूको पुस्तक हामी पढ्दै गर्दाखेरि, अध्ययन गर्दै गर्दाखेरि हामी पतनमा पुग्छौँ। तर पतनको बाटोतिर लाग्नु चाहिँ गिरावट, अङ्ग्रेजीमा डिक्लाइन। सो सबैभन्दा पहिलो बुँदा हामी हेर्नेछौँ गिरावटको बिउ। गिरावटको बिउ त्यो चाहिँ सलोमनको कथा 1 देखि 11 अध्यायसम्म। पहिलो राजाको पुस्तकको 1 देखि 11 अध्यायले गिरावटको बिउको विषयमा कुरा गर्छ, the seed of decline. पहिलो अध्यायदेखि 11 अध्यायसम्म स्टोरी अफ सलोमन। दोस्रो बुँदा हामी हेर्न गइरहेको छौँ। दोस्रो बुँदा चाहिँ के हो भन्दाखेरि चाहिँ गिरावटको फल, fruits of decline. Fruits of decline. त्यहाँ चाहिँ हामी 12 अध्यायदेखि 16 अध्यायसम्म राष्ट्रको भ्रष्टताको बारेमा पाउँछौँ। एउटा राष्ट्र भ्रष्टताको बाटोमा लागेको हामी पाउँछौँ। गिरावटको फल, फ्रुट्स अफ डिक्लाइन, 12 देखि 16 अध्याय। र तेस्रो कुरा आज हामी हेर्न गइरहेका छौँ गिरावटको परिणाम चाहिँ के हुन्छ, कन्सिक्वेन्सेस अफ डिक्लाइन। गिरावटको परिणाम, त्यो परिणाम चाहिँ के हुनसक्छ? दुईवटा परिणाम हुनसक्छ। एउटा कुरा चाहिँ पश्चाताप हुन्छ, वा त पश्चाताप गरेन भने परमेश्वरको दण्ड। त्यो चाहिँ 17 अध्यायदेखि 22 अध्याय। 17 अध्यायदेखि 22 अध्याय चाहिँ हामीले एलिया अगमवक्ताको घटना पाउँछौँ। 17 अध्यायदेखि 22 अध्याय। यो तीनवटा कुरा हामी हेर्न गइरहेको छौँ। म दोहोऱ्याइहाल्छु एकचोटि फेरि। गिरावटको बिउ, सलोमन राजाको कथा, गिरावटको फल, दोस्रो कुरा चाहिँ राष्ट्रको भ्रष्टता, र तेस्रो कुरा चाहिँ गिरावटको परिणाम, त्यो चाहिँ पश्चाताप वा दण्ड, एलिया अगमवक्ताको कथाबाट। ओके, तपाईँ एक अध्यायमा हुनुहुन्छ भनेदेखि एक अध्यायदेखि 11 अध्यायको सारांश विचार गरौँ एकचोटि। 1 देखि 11 अध्यायले कुन कुरा बताउँदछ? एक अध्यायमा राजा दाउद वृद्ध अवस्थामा छन् र उनले आफ्नो राजगद्दी त्यागेर त्यो आफ्नो सिंहासन चाहिँ उनले आफ्नो एउटा छोरा सोलोमनलाई दिन गइरहेका छन्। सोलोमन, याद गर्नुहोस्, सोलोमन त्यही छोरा हुन् जो चाहिँ हित्ती उरियाको पत्नी जसलाई हत्या गरेर व्यभिचार गरे पछाडि जब दाउदले त्यो घटना घटिसक्छ त्यस पछाडि आफ्नो पत्नी तुल्याएकी स्त्रीबाट जन्मिएका छोरा चाहिँ सोलोमन हुन्। सोलोमन चाहिँ हित्ती उरियाकी पत्नी बत्सेवाबाट जन्मिएका छोरा सोलोमन थिए र सोलोमनलाई राजा बनाउँछु भनेर हित्ती उरियाकी पत्नी बत्सेवालाई राजा दाउदले अघिबाटै प्रतिज्ञा गरेका थिए। तपाईँले यो घटना येशू ख्रीष्टको वंशावलीमा पनि पाउनुहुन्छ। येशू ख्रीष्टको वंशावलीमा पनि तपाईँले बत्सेवा स्त्रीको नाउँ तपाईँले पाउनुहुन्छ, राजा सोलोमनको नाउँ तपाईँले पाउनुहुन्छ, राजा दाउदको नाउँ पाउनुहुन्छ। यसै कारणले गर्दाखेरि यो श्रृङ्खलामा हामी येशू ख्रीष्ट कसरी दाउदका पुत्र हुनुहुन्छ भन्ने कुरा हेरिरहेका छौँ। दुई अध्यायमा तपाईँले पाउनुभयो भने दुई अध्यायमा जाँदाखेरि तपाईँले राजा दाउदले सोलोमनलाई आफ्नो राज्यको अधिकारहरू सुम्पिन्छन्। तीन अध्यायमा एउटा रोचक घटना घट्छ। तीन अध्यायमा के भएको छ? तीन अध्यायमा चाहिँ परमेश्वरले सोलोमनलाई सोध्नुहुन्छ, तिमी के चाहन्छौ, के चाहियो तिमीलाई? सोलोमनले भन्छन्, तपाईँले मलाई सबै थोक दिनुभएको छ, तपाईँले यी तपाईँका मानिसहरू पनि मलाई दिनुभएको छ, अब यी मानिसहरूलाई ठिकसँग शासन गर्नको निम्ति मलाई बुद्धि दिनुहोस्। परमेश्वरले भन्नुहुन्छ, ल ठिक छ, अरू संसारका कुनै थोकहरू तैँले नमागेर बुद्धि मागेको कारणले गर्दाखेरि म तँलाई बुद्धि दिनेछु र त्यसको साथसाथमा सबै धन सम्पत्ति इत्यादि कुराहरू पनि म तँलाई दिनेछु। त्यहाँनिर एउटा उसको बुद्धिको जाँच पनि हुन्छ। दुईजना वेश्याहरू आफ्नो छोरालाई लिएर राजा सोलोमन कहाँ आउँछन्, आफ्नो छोरा चाहिँ को हो भनेर त्यहाँनिर न्याय माग्नको निम्ति आउँछन्। एकजना वेश्याले राति सुत्दाखेरि आफ्नो छोरालाई थिचेर मार्छिन्। त्यस पछाडि अर्को वेश्याको छोरा चाहिँ सुतिरहेको बेलामा उनले गएर लिएर आउँछन् र मेरो छोरा हो भनेर दाबी गर्छन्। अनि ती दुईजनाको बिचमा आफ्नो छोराको विषयमा झगडा हुन्छ, कसको छोरा हो वास्तवमा। अनि त्यो छोरालाई लिएर राजा सोलोमनको बिचमा त्यो न्याय माग्दाखेरि राजा सोलोमनले खुब चलाखीपूर्ण तरिकाले उनले न्याय गर्न सक्छन्। उनले आज्ञा गर्छन्, ल एउटा तरवार ल्याऊ त। तरवार ल्याएर ल अब त्यसो भएदेखि यो बच्चा जो जिउँदो बच्चा छ यसलाई दुई टुक्रा पारेर एक एकजनालाई बाँडिदेऊ। अनि जसको चाहिँ बच्चा थिएन उसले भन्छन् हो ठिक छ, यो न्याय नै ठिक छ, बरु यसलाई काटिदिनुहोस्, किनभने उनले सोच्छन् न त यो बच्चा मेरो हुन्छ न त उसको हुन्छ, किनभने मेरो त अघिबाटै मरिसक्यो। तर जसको चाहिँ त्यो बच्चा थियो उनले चाहिँ के भन्छन्, होइन बरु यो बच्चा मेरो एउटा आमाको मायाले गर्दाखेरि होइन त्यसलाई नकाट्नुहोस् नमार्नुहोस्, बरु उसैले लगेर पालोस्, किनभने आफ्नो बच्चाको माया लाग्यो उसले। अनि राजाले भने कि हो यो बच्चा चाहिँ यो दोस्रो स्त्रीको चाहिँ उसलाई दियो। यसरी राजाको बुद्धिको बारेमा जाँच भयो। त्यस पछाडि आज हामीले धर्मशास्त्र पाठ गर्दै गरेको खण्डमा त्यो राजा सोलोमनको बारेमा दक्षिणतर्फबाट आएकी एकजना रानीको कुरा गरिएको छ, हैन। ती रानी चाहिँ राजा सोलोमनको बुद्धिलाई हेर्नको निम्ति अत्यन्तै धेरै उपहारहरू लिएर उनी आउँछिन्। आइसके पछाडि उनको बुद्धिको बारेमा जब उनले कुरा गर्छन्, उनले भन्छन् कि राजा सोलोमनको बुद्धिको बारेमा जति कुरा मैले सुनेको थिएँ ती त केही पनि होइन रहेछन्, तर त्योभन्दा अत्यन्तै धेरै कुराहरू मैले सुने। जब 4 अध्यायमा तपाईँ पुग्नुहुन्छ, 4 अध्यायमा पुग्दाखेरि तपाईँले राजा सोलोमनको बुद्धिको बारेमा उनको प्रशासन, उनका अधिकारीहरूको नियुक्तिबाट तपाईँले पाउनुहुन्छ। 4 अध्यायले अझ रोचक कुरा पनि गर्छ, सोलोमन राजाको दैनिक भोजनहरू के थियो। 5 अध्यायमा उनको बुद्धिको बारेमा मात्र होइन, तर उनले मन्दिर निर्माणको बारेमा उनले काम गर्न सुरु गरेको पूर्व तयारीको बारेमा कुरा गरेको छ। यदि तपाईँले 6 अध्यायदेखि 9 अध्यायसम्म हेर्नुभयो भने राजा सोलोमनले मन्दिर निर्माण गरेका छन्, जुन चाहिँ राजा दाउदले अघिल्लो हप्ता हामीले हेर्दै थियौँ कि राजा दाउदले परमेश्वरको वासस्थानको निम्ति मन्दिर निर्माण गर्नको निम्ति खोजी गर्दाखेरि परमेश्वरले भन्नुभएको थियो, यो काम तैँले होइन तर तेरो छोरा सोलोमनले गर्नेछ, जो तेरो उत्तराधिकारी भएर आउनेछ उसले चाहिँ यो काम गर्नेछ। सोलोमनले परमेश्वरको मन्दिर निर्माण गर्ने काम गरे 6 अध्यायदेखि 9 अध्यायसम्म। तर 10 अध्यायमा पुग्दाखेरि के भयो? एकचोटि मसँगै पल्टाउनुहोस् त 10 अध्याय। राजा सोलोमनको जीवनमा के भयो? 9 अध्यायको अन्त्य हुँदै गर्दाखेरि राजा सोलोमनले आफ्नो दरबारलाई र मन्दिरलाई पनि समर्पण गरे। त्यहाँ परमेश्वरको वैभव, परमेश्वरको महिमा त्यहाँ आएको घटना हामी पढ्न पाउँछौँ। 10 अध्यायमा जाँदाखेरि सेबाकी रानी सोलोमनलाई भेट्न आएकी घटना जब तपाईँले हेर्नुहुन्छ, त्यो पछि तपाईँले सोलोमनको गौरवको बारेमा मसँग एकचोटि हेर्नुहोस्, म पढ्दैछु 14 पददेखि तल सोलोमनको राज्यको विषयमा। सोलोमन कहाँ वर्षेनी आउने गरेको सुनको तौल 23 टन थियो। त्यसबाहेक पैकारीहरू र व्यवसायीहरू र अरब देशका सबै राजाहरू र प्रादेशिक राज्यपालहरू पालहरूबाट महसुल आउँथे। सोलोमन राजाले पिटेको सुनका 200 ठुला ठुला ढालहरू बनाए। हरेक ढाल बनाउन 3.5 किलोग्राम सुन लागेको थियो। तिनले पिटेको सुनका 300 ससाना ढालहरू पनि तिनले बनाए। प्रत्येक ढालमा करिब 1.5 किलोग्राम सुन थियो। राजा लेबनानको वन भनिने राजमहलमा ती लगेर राखे। तब राजाले हस्तीहारको एउटा ठुलो सिंहासन पनि बनाए 18 पदमा, र त्यसलाई कञ्चन सुनले मोहरे। 19 पदमा सिंहासनबाट उक्लने 6वटा खुड्किला थिए, तिनको पछिल्तिर गोलाकार टुप्पो थियो। बस्ने आसनका दुवैपट्टि हात अड्याउने बाहु थिए। छेउछेउमा खडा भएको एक एकवटा सिंह थियो। 6वटा खुड्किलाहरू एक एकपट्टि एउटा एउटा सिंह उभिरहेको थियो। कुनै पनि राज्यको निम्ति यस्तो किसिमको सिंहासन कहिल्यै बनाइएको थिएन। तपाईँले याद गर्नुभयो, यस्तो खालको सिंहासन पृथ्वीमा यसअघि कहिले पनि बनाइएको थिएन। तपाईँले निरन्तर पढ्नुभयो भनेदेखि राजा सोलोमनका दरबारमा भएका श्रेष्ठ चिजहरूको बारेमा, त्यहाँ भएका सबै बहुमूल्य धातुहरूको बारेमा तपाईँले यहाँनिर पढ्न पाउनुहुन्छ। अब 11 अध्यायमा जानुहोस् मसँगै। 11 अध्यायको शीर्षक एकचोटि हेर्नुहोस् त। शीर्षकमा नै तपाईँले हेर्नुभयो भने यहाँनिर लेखिएको छ सोलोमनका पत्नीहरू। म तपाईँलाई सम्झाइदिउँ कि परमेश्वरले दाउदलाई एउटा कुराको प्रतिज्ञा गर्नुभएको थियो, जो अघिल्लो हप्ता पनि हामी हेर्दै थियौँ। त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ, यदि तेरो सिंहासनमा आउने व्यक्तिले तैँले जस्तै यदि मेरा आज्ञाहरू पालन गर्यो भने म त्यसको पिता हुनेछु र त्यसलाई म सदा सर्वदा त्यसको सिंहासनलाई स्थिर गराउनेछु। तर यदि त्यसले त्यसो गरेन भनेदेखि म त्यसलाई तेरो सिंहासनबाट निकालिदिनेछु। अब 11 अध्यायको 1 पदमा हेर्नुहोस्। तापनि सलोमन राजाले फारोकी छोरी बाहेक धेरै विदेशी स्त्रीहरू र मोआबी, अम्मोनी, एदोमी, सिदोनी र हित्ती स्त्रीहरूसित प्रेम गरे। तिनीहरू ती जाति जातिहरूका थिए जसका विषयमा परमप्रभुले इस्राएलीलाई भन्नुभएको थियो, तिमीहरूले तिनीहरूसित पारस्परिक विवाह गर्नु हुँदैन, किनभने तिमीहरूले निश्चय नै तिमीहरूका हृदय तिनीहरूकै देवी देवतातिर बहकाउनेछन्। एकछिन रोकिनुहोस् यहाँनिर। परमेश्वरले पटक पटक अन्य जातिहरूसँग विवाह गर्नको निम्ति रोक लगाउनु भएको थियो र कारण चाहिँ के थियो? यहाँनिर कारण बताएको छ, किनभने तिनीहरूले त्यो एउटा शब्द विचार गर्नुहोस्, निश्चय नै तिमीहरूका हृदय तिनीहरूकै देवी देवतातिर बहकाउनेछन्। शक्तिशाली बप्तिस मण्डलीमा धेरैजना जवान भाइ बहिनीहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ। कहिलेकाहीँ म सुन्ने गर्छु, म धेरै वर्ष युवाहरूको बिचमा काम गरेको मान्छे, म नेपाल बप्तिस्ट युवा सङ्गतिमा र अरू धेरै ठाउँहरूमा युवाहरूको बिचमा काम गर्दाखेरि पटक पटक मैले धेरैचोटि सामना गरेको प्रश्न चाहिँ क्रिस्चियन युवाहरूले अन्य जाति, इन्भर्टेड कमाभित्र राखेँ मैले अन्य जाति भन्नुको अर्थ चाहिँ जातको कुरा होइन, तर क्रिस्चियन विश्वासभन्दा बाहेक अरू विश्वासमा भएका व्यक्तिहरूसँग प्रेम सम्बन्ध राख्नुहुन्छ कि हुँदैन, विवाह गर्नुहुन्छ कि हुँदैन? बाइबल धर्मशास्त्रले किन अरू मत मान्ने व्यक्तिहरूसँग विवाह गर्नको निम्ति मनाइ गरेको छ? कारण चाहिँ यही हो, तपाईँले जो एक साँचो परमेश्वरलाई विश्वास गर्नुभएको छ, तपाईँले प्रेम गरेको र तपाईँले विवाह गरेको व्यक्तिले तपाईँलाई तपाईँको विश्वासबाट, यहाँ याद गर्नुहोस्, बाइबलको भाषामा पहिलो राजाको लेखकले होसियारी साथ त्यो शब्दलाई प्रयोग गरेका छन्, निश्चय नै। तपाईँलाई लाग्छ कि तपाईँले प्रेम गरेर विवाह गरेर संसारमा भएका अरू व्यक्तिहरूलाई को आत्मा बचाउन सक्छु, त्यो आत्मा बचाउने सेवाकाई गर्न चाहन्छु? होस्, गर्नुहोस्, सम्भव छैन। यहाँनिर लेखकले भन्दछन् कि तिनीहरूकै देवी देवताहरूतिर तिनीहरूको मनलाई बहकाउनेछन्। र आफैले आफूलाई जाँच गर्नुहोस्, यदि तपाईँले कोही अन्य जाति, फेरि भन्यो भने जातको कुरा होइन, तर ख्रिस्ट येशूलाई विश्वास गरेको बाहेक अरू व्यक्तिहरूसँग तपाईँको प्रेम सम्बन्ध छ, कसैलाई तपाईँले मन पराउनुहुन्छ, कसैलाई बचाउने, आत्मा बचाउने त्यो सेवाकाई म गर्छु भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ, त्यहाँबाट तपाईँ फर्किनुपर्छ। अब निरन्तरता दिउँ तल, 2 पदकै तल तपाईँले हेर्नुभयो भने, तर पनि सलोमन तिनीहरूप्रति प्रेममा ज्यादै मोहित भए, तिनका 700 राजकुमारी पत्नी र 300 उपपत्नीहरू थिए। एकछिन तपाईँको म्याथमेटिक्स, तपाईँको गणित ठिक छ भने 700 300 एक्चुअली जोड्नुहोस् त 1000 हुन आउँछ। 4 पदमा सलोमन वृद्ध हुँदा तिनका पत्नीहरूले तिनको मन अरू देवताहरूतिर फर्काइदिए र तिनका आफ्ना पिता दाउद चाहिँ सम्पूर्ण रूपले परमप्रभु आफ्ना परमेश्वरका भक्त भएनन्। अब एकचोटि मसँगै तपाईँले सम्झनुहोस्, सलोमन त्यही व्यक्ति हुन् जसले परमेश्वरको निम्ति मन्दिर बनाएर उहाँको वासस्थान, उहाँको उपस्थिति हुने स्थान बनाएर त्यो वैभव, परमेश्वरको जीवित उपस्थिति आफ्नो आँखाले साक्षीले देखेको व्यक्ति। हामी पहिलो कुरा हेरिरहेको छौँ होइन, गिरावटको बिउको विषयमा। गिरावटको बिउ चाहिँ सलोमनको कथा हेरिरहेको छौँ। गिरावटको बिउ चाहिँ कहाँबाट सुरुवात भइरहेको छ? स्टिभन लसन भन्ने व्यक्ति, एकजना प्रचारक, एकजना लेखक, एकजना साँचो सुसमाचारको वकालत गर्ने व्यक्ति स्टिभन लसनले यसरी भन्छन् कि यदि तपाईँको सुसमाचार ठिक छैन भने तपाईँको परमेश्वरसँगको सम्बन्ध ठिक हुन सक्दैन। यदि तपाईँको सुसमाचार ठिक छैन भने तपाईँको परमेश्वरसँगको सम्बन्ध ठिक हुन सक्दैन। मैले यो वाक्यांशलाई किन यहाँ उद्धृत गरेँ? तपाईँले भन्नुहोला मेरो आत्मिक जीवन एक समय ठिक थियो, म जोसिलो थिएँ, मेरो परमेश्वरसँगको सम्बन्ध ठिक थियो एकपटक, म आत्मिक व्यक्ति थिएँ, मैले ग्रहण पनि गरेको हो। पास्टरले वा कोही व्यक्तिले एउटा प्रार्थना म दोहोऱ्याउनु भयो, मैले दोहोऱ्याएँ र भन्नुभयो आजको मितिमा यो तपाईँको आत्मिक जन्मदिन हो र आजदेखि उसो तपाईँ क्रिस्चियन हुनुभयो। कसैले तपाईँलाई भन्यो होला बप्तिस्मा लियो भने चाहिँ साँचो क्रिस्चियन भनिन्छ है, बप्तिस्मा लियो पानीमा गएर डुब्यो भने त्यसले क्रिस्चियन बनाउँछ। यो भ्रम हो। र तपाईँको परमेश्वरसँगको सम्बन्ध एक समय ठिक थियो, एक समय मैले सुसमाचार सुनेको थिएँ, एक समय मैले सुसमाचार ग्रहण गरेको थिएँ, त्यसले पुग्दैन। हेर्नुहोस् न सलोमनलाई, अलिकति म त्यतिखेरको पृष्ठभूमि बताइदिइहालौँ। सलोमनले कुन कुराको बिउ रोपे? यो हामी गिरावटको बिउको बारेमा कुरा गर्दैछौँ। यो बिउ चाहिँ के थियो भन्दाखेरि अस्तरेत देवी र मोलेख देवताहरूको निम्ति बलिदान चढाउनु। किन परमेश्वरले अन्य जातिहरूसँगको विवाहलाई रोक्नु भएको थियो? किनभने मोलेख भन्ने देवतालाई सँग सम्बन्ध के छ? मोलेख भन्ने देवता चाहिँ बाल बलिदान चाहने देवता हो। अस्तरेत देवी चाहिँ यौन र व्यभिचारकी देवी हुन्, जसलाई चाहिँ मन्दिरमा जसको निम्ति चाहिँ मन्दिरमा धार्मिक वेश्याहरू राखेर, स्त्रीहरू राखेर वेश्यावृत्ति गर्न लगाइन्थ्यो। त्यतिखेरको परिस्थितिलाई अझ मैले स्पष्टसँग तपाईँलाई बताउनु पर्यो भने यिनीहरूको थान चाहिँ, अस्तरेत देवीको थान चाहिँ अग्लो स्थानमा सबैले देख्न सक्ने ठाउँमा हुन्थ्यो र व्यभिचार खुल्लाम खुल्ला गरिन्थ्यो डाँडाहरूमा। त्यति घृणित र त्यति दुष्ट पाप थियो। अन्य जातिहरूसँग किन यो अन्य जातिहरूको देवी देवतालाई परमेश्वरले किन सेवा नगर भन्नुभएको थियो? किन भन्दाखेरि परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको हो। त्यसै कारणले गर्दाखेरि मानिसको बलिदान, बालबालिकाको बलिदान परमेश्वरले घृणा गर्नुहुन्छ, किनभने हत्या परमेश्वरले चाहनुहुन्न। त्यो चाहिँ परमेश्वरको आफ्नो स्वरूप, आफ्नो प्रतिरूपको विरुद्धमा काम गर्नु हो। र व्यभिचार परमेश्वरले अत्यन्तै घृणा गर्नुहुन्छ, किनभने व्यभिचार आफ्नो शरीरसँग सम्बन्ध हुन्छ। शरीर चाहिँ परमेश्वरले उहाँको उपस्थितिको निम्ति, उहाँको सङ्गतिको निम्ति दिनुभएको पुरानो करारमा पनि उहाँको इमेज हो, उहाँको स्वरूप हो, उहाँको प्रतिरूप हो र त्यो परमेश्वरले चाहनुहुन्न। र नयाँ करारमा पनि आज परमेश्वरले तपाईँलाई र मलाई उहाँको मन्दिर बनाउन चाहनुहुन्छ। यसै कारण व्यभिचार एक घृणित पाप हो। यसलाई परमेश्वरले चाहनुहुन्न, यसलाई परमेश्वरले घृणा गर्नुहुन्छ। अझ अगाडि हेर्नुहोस् 5 पदमा, 11 अध्यायको 5 पदमा, तिनी सिदोनीहरूकी अस्तोरेत देवी र अम्मोनीहरूको घिनलाग्दो देवता मोलेखको पछि लागे। त्यही कुरा मैले तपाईँलाई बताएँ। यसरी सलोमन परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो तिनले त्यही गरे र आफ्नो पिता दाउदले गरे झैँ तिनी परमप्रभुको पछि पुरा रूपमा लागेनन्। तपाईँले यहाँ दुईचोटि समय वाक्यांश पाउनुहुन्छ होइन? एकचोटि 4 पदमा फेरि फर्केर जानुहोस् त। सलोमन वृद्ध हुँदा तिनका पत्नीहरूले तिनको मन अरू देवी देवताहरूतिर फर्काइदिए र तिनका आफ्ना पिता दाउदले चाहिँ त्यो सम्पूर्ण भन्ने शब्द पाउनुहुन्छ। सम्पूर्ण रूपले परमप्रभु आफ्नो परमेश्वरको भक्त तिनी भएनन्। 6 पदमा तपाईँले हेर्दाखेरि पाउनुहुन्छ, आफ्ना पिता दाउदले गरे चाहिँ तिनी परमप्रभुको पछि पुरा रूपमा लागेनन्। सुन्नुहोस् है, आधा आराधना आधा भक्ति पर्याप्त हुँदैन। तपाईँले यदि मैले अलिकति चाहिँ म परमेश्वरको निम्ति गर्छु, अलिकति चाहिँ आफ्नो निम्ति गर्छु, अलिकति चाहिँ परमेश्वरको निम्ति, अलिकति चाहिँ अरू कसैको निम्ति, त्यसले पुग्दैन। परमेश्वरले तपाईँको पूर्ण आराधना चाहनुहुन्छ, तपाईँको पूर्ण भक्ति परमेश्वरले चाहनुहुन्छ। 7 पदमा सलोमनले मोआबको घृणित देवता कमोस र अम्मोनीहरूको घिनलाग्दो देवता मोलेखको निम्ति यरूशलेमका पूर्वपट्टिको एउटा डाँडामा पूजा गर्ने अग्लो स्थानमा बनाए। सलोमनले मोआबको घृणित देवता कमोस र अम्मोनीहरूको घिनलाग्दो देवता मोलेखको निम्ति यरूशलेमका पूर्वपट्टिको एउटा डाँडामा पूजा गर्ने अग्लो स्थान बनाए। यरूशलेममा भएको मन्दिरले मात्र पुगेन, मान्छेहरूलाई सजिलो होस् भनेर जहाँ सुविधा पुग्छ त्यहीँनिर अरू थानहरू उनले स्थापना गरिदिए। यसरी तिनी आफ्ना विदेशी पत्नीहरूका निम्ति ती देवताहरूको पूजा पनि गरे र तिनले आफ्ना आफ्ना देवताहरूलाई होम बलि चढाउँथे र धूप बाल्थे। 9 पदमा परमप्रभु परमेश्वर सलोमनसँग रिसाउनुभयो, किनभने तिनीसँग दुईपल्ट देखा पर्ने परमप्रभु इस्राएलका परमेश्वरदेखि तिनको हृदय तर्केर गएको थियो। यद्यपि उहाँले सलोमनलाई अरू देवताहरूका पछि लाग्नेदेखि मनाइ गर्नुभएको थियो, तथापि सलोमनले परमप्रभुको आज्ञा पालन गरेनन्। यसकारण परमप्रभुले सलोमनलाई भन्नुभयो, तेरो मन यस्तै भएको हुनाले र मेरो करार र मेरो विधिहरू जो मैले तँलाई आज्ञा गरेको थिएँ ती पालन नगरेको कारण म निश्चय नै यो राज्य तँबाट खोसेर तल्लो दर्जाको एकजनालाई दिनेछु, तल्लो दर्जाको एकजनालाई दिनेछु। अब 11 अध्यायको अलिक तलतिर जाँदै गर्दाखेरि सलोमनको विरोधीहरूको सुरुवात भइसकेको छ। हामी कुरा गरिरहेका छौँ गिरावटको बिउको विषयमा। तपाईँलाई लाग्छ कि सलोमनको मुख्य समस्या के थियो भन्दाखेरि, यदि एउटा छोटो शब्दमा बुझिने शब्दमा भन्नुपर्दाखेरि उनले पाप गरे। उनको समस्या चाहिँ पाप हो। त्यो पापको रूप चाहिँ हामी देख्न सक्छौँ, विदेशी स्त्रीहरूसँग विवाह, त्यहाँनिर थानहरूको स्थापना, मूर्ति पूजा हामी देख्न सक्छौँ। परमेश्वरलाई आधा आराधना त गरे तर पुरा रूपले गरेनन्। पछिसम्म पनि भनेको छ, वृद्धावस्थासम्म पनि पूर्ण रूपमा उनले परमेश्वरलाई त्यागेका थिएनन्, तर परमेश्वरको निम्ति गर्नुपर्ने काम पनि उनले गरिरहेका थिए र आफ्ना श्रीमतीहरूलाई खुसी पार्नको निम्ति अरू देवी देवताहरूको निम्ति पनि उनले थानहरू स्थापना गर्ने र आराधना गर्ने काम गरिरहेका थिए। अब तपाईँलाई लाग्न सक्छ यो पाप भनेको चाहिँ के हो, म यसलाई के भनेर बुझौँ? पास्टरले हरेक हप्ता पाप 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 भन्नुहुन्छ। यो हप्ता मसँग एउटा राम्रो उदाहरण छ तपाईँलाई बताउनको निम्ति, म आफूले अनुभव गरेको। मेरो छोरा 10.5 महिनाको भयो। मैले उसलाई एउटा फलामको चम्चा चलाउन दिएको थिएँ। फलामको चम्चा, किनभने खाना खुवाइदिँदै गर्दाखेरि उसलाई हामीले खुवाइदिएको मन पर्दैन, त्यो चम्चा आफैले खोसेर लिनुपर्छ। त्यो लिन्छ अनि उसले आफ्नो मुखमा लाउँछ। तर आफैले आफ्नो मुखमा लाउँदाखेरि हातले के गर्छ भन्दाखेरि उसको मुख घोच्छ, ऊ रुन्छ। त्यो चम्चा निकालेर त्यो चम्चा उसले छोड्न चाहँदैन, तर ऊ रुन्छ। जब उसलाई चोट लाग्यो त्यो चम्चा मैले निकालिदिन्छु, उसको हातबाट मैले खोज्छु, ऊ झन् धेरै रुन्छ। किन थाहा छ तपाईँलाई? पाप पनि त्यस्तै कुरा हो। म यो भन्दिनँ कि क्रिस्चियनहरूले कहिले पनि पाप गर्दैनन् वा तपाईँले विश्वास गर्नुभएको छ भने तपाईँ कहिले पनि पाप गर्नुहुन्न भन्दिनँ, तर क्रिस्चियनहरूले गर्ने पाप र संसारले गर्ने पापमा के फरक छ म तपाईँलाई स्पष्ट बुझाइदिन्छु। क्रिस्चियनहरूले गर्ने पापमा जब पाप हो भनेर थाहा पाउँछन् नि, त्यसमा रमाउँदैनन्, त्यही बसिराख्दैनन्, त्यसलाई छोडेर निस्किन्छन्। तर संसारले गर्ने पाप चाहिँ संसारको मान्छेलाई थाहा हुन्छ यो पाप हो, यो मैले गर्नु हुँदैन, यद्यपि उनीहरू त्यसैमा रमाउँछन् र त्यही पाप गरिरहन्छन्। अब आफै आफूलाई जाँच्नुहोस्, यदि तपाईँको जीवनमा कुनै पापसँग तपाईँले सङ्घर्ष गरिराख्नु भएको छ र त्यो पापमा अझ पनि तपाईँ रमाउनुहुन्छ, त्यसलाई त्याग्न चाहनुहुन्न भने समस्या छ। तर यदि तपाईँलाई कसैले बताइदियो त्यो पाप हो, वचनले देखाइदिन्छ त्यो पाप हो, पास्टरले वा मण्डलीको कोही प्रचारकले प्रचार गर्दाखेरि एउटा ऐनाले चाहिँ तपाईँलाई छर्लङ्गै देखाइदिन्छ कि यो गलत हो, यो पाप हो, मैले गर्नु हुँदैन। जब तपाईँले देख्नुहुन्छ नि, तपाईँ त्यसलाई घृणा गर्नुहुन्छ। क्रिस्चियनले गर्ने पाप चाहिँ त्यति फरक छ। तपाईँलाई थाहा भयो, तपाईँले घृणा गर्नुहुन्छ। संसारले गर्ने पाप संसारले थाहा पाउँछ यो गर्नु हुँदैन, कम्तीमा पाप भनेर नजाने तापनि यो गलत हो, यो गर्नु हुँदैन भनेर आफ्नो विवेकले ठहराउँदा ठहराउँदै पनि ऊ त्यसमा रमाउँछ। भिन्नता चाहिँ त्यो छ। जाँच्नुहोस् प्रिय, गिरावटको बिउ। यदि तपाईँको आत्मिक जीवनमा यदि तपाईँ गिरावटतिर गइराख्नु भएको छ भने, तपाईँको आत्मिक अवस्थाबाट तपाईँ तलतिर झरिराख्नु भएको छ भने त्यसको बिउ चाहिँ पाप हो। सलोमनको कथाले हामीलाई देखाउँदछ। दोस्रो कुरा, गिरावटको फल। गिरावटको फल चाहिँ के भयो? तपाईँले 11 अध्यायको तल्लो भागमा हेर्नुभयो भने सलोमनका विरोधीहरू त्यहाँनिर आएका छन्। 12 अध्यायदेखि 16 अध्यायसम्म तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर विद्रोह भएको छ। यहाँनिर तपाईँले 12 अध्यायमा रहबाम र यरोबामको घटना तपाईँले पाउनुहुन्छ। एकचोटि 12 अध्यायमा जानुहोस् त। एकचोटि म सलोमनको मृत्युको घटनालाई पनि पढिहालौँ। 11 अध्यायको अन्त्यमा 41 पदमा सलोमनका राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू र तिनले प्रदर्शन गरेका सबै बुद्धि के ती सलोमनका इतिहासका पुस्तकहरूमा लेखिएका छैनन् र? सलोमनले यरूशलेमका सारा इस्राएलमाथि 40 वर्ष राज्य गरे। त्यसपछि तिनी आफ्नो पितृहरूसित सुते र आफ्ना पिता दाउदको सहरमा गाडिए अनि तिनीपछि तिनका छोरा रहबाम राजा भए। एकचोटि सम्झिनुहोस्, दाउद राजाको राज्यकाल चाहिँ 7.5 वर्ष उनी यहुदामाथि राज्य गरेका थिए र त्यस पछाडि सम्पूर्ण 12वटा कुलमाथि चाहिँ उनले 33 वर्ष राज्य गरेका थिए, जम्मा 40 वर्ष। सलोमनले पनि ठिक 40 वर्ष नै राज्य गरे। मलाई थाहा छैन किन दाउदले पनि 40 वर्ष, सलोमनले पनि 40 वर्ष, तर सलोमनको राज्य चाहिँ सारा राज्यमाथि 40 वर्ष उनले राज्य गरेका थिए, 12वटा कुलमाथि। 12वटा नै नभनौँ किनभने लेवीहरूको कुल प्राय त्यो राज्य राजकाजको निम्ति गनिँदैन, उनीहरू चाहिँ मन्दिरको निम्ति छुट्याइएका कुल थिए। यद्यपि 11वटा कुल वा 12वटा कुल भनौँ, सम्पूर्ण इस्राएलमाथि उनले राज्य गरेका थिए 40 वर्षसम्म। यो कुरा अत्यन्तै महत्त्वपूर्ण छ। सलोमनले यरूशलेमका सारा इस्राएलमाथि 40 वर्ष राज्य गरे भन्ने कुरा किन महत्त्वपूर्ण छ? लेखकले किन यो कुरालाई जोड दिएर यहाँनिर फेरि निष्कर्षको रूपमा राखेका छन्? यो पहिलो राजाको पुस्तकको अन्त्य त होइन, 11 अध्याय अझ बाँकी पनि छ, उनले 12 अध्यायदेखि तल, तर किन यो लगभग निष्कर्ष जस्तै तरिकाले उनले यहाँनिर जोड दिएर यो कुरा राखेका छन्? म तपाईँलाई बताउँछु, सलोमन राजाको मृत्युपछि राज्य टुक्रियो र दुई भाग भयो, उत्तरी राज्य इस्राएल र दक्षिणी राज्य यहुदा। परमेश्वरले छनौट गर्नुभएको कुल चाहिँ वास्तवमा राज्य गर्नको निम्ति यहुदाको कुल थियो, होइन? यसो लाग्छ कि राजा दाउदसँग परमेश्वरले बाँध्नु भएको करार र प्रतिज्ञालाई हामीले सम्झिने हो भनेदेखि यो परमेश्वर आफ्नो करारमा विश्वासयोग्य हुनुहुन्न। परमेश्वरले भन्नुभएको थियो, म तेरो राज्यलाई स्थिर गराउनेछु, तेरो नामलाई म महान गराउनेछु, तेरो गद्दीमा राज्य गर्नको निम्ति, तेरो सिंहासनमा राज्य गर्नको निम्ति राजाको अभाव हुने कहिले पनि हुने छैन। परमेश्वरले त्यसो भन्नुभएको थियो। तर किन सलोमनको मृत्युपछि नै राज्य दुई टुक्रा भयो? यद्यपि एउटा परमेश्वरको विश्वासयोग्यता हामी के देख्न सक्छौँ भने त्यो प्रश्न तपाईँले सोध्न सक्नुहुन्छ, तर त्यो प्रश्न सोधाइमा सत्यता किन छैन भन्दाखेरि, किनभने यरूशलेममा राज्य गर्नको निम्ति यहुदाको कुलमा कहिले पनि त्यो राजगद्दीको अभाव भएको थिएन। इतिहासको पुस्तकहरूमा 12 अध्यायमा तपाईँले हेर्नुभयो भने रहबामको बारेमा हामी पाउँछौँ। रहबाम सकेममा गए किनकि सारा इस्राएल तिनलाई राजा बनाउन त्यहाँ गएका थिए। सलोमनको मृत्यु भयो, राजा चाहियो, सकेममा राजा बनाउनुको निम्ति सारा इस्राएल त्यहाँ भेला भएको थियो। जब नाबातका छोरा यरोबामले यो कुरा सुने, त्यहाँनिर यरोबाम तपाईँले पाउनुहुन्छ, रहबाम र यरोबाम यी दुईजना राजाहरू त्यहाँनिर खडा भए। तिनीहरू अहिलेसम्म मिश्र देशमा नै थिए, जहाँ तिनी सलोमन राजादेखि भागेर गएका थिए। तब तिनी मिश्र देशबाट फर्के। या एकचोटि म तपाईँलाई बताइदिन्छु, मिश्र देशमा जाँदाखेरि यरोबाम चाहिँ मिश्र देशका राजाले सबै थोकहरू दिएर उनलाई बस्नको निम्ति सुविधाहरूदेखि लिएर सबै थोकहरू दिएका थिए। योभन्दा अगाडि पनि मिश्र देशको नाउँ आएको थियो, जहाँ चाहिँ सलोमनले मिश्र देशको त्यो राजाको छोरी विवाह गरेका थिए, होइन? त्यहाँबाट उनले अन्य जाति स्त्रीहरूसँग विवाह गर्न सुरु गरेका थिए। यो किन महत्त्वपूर्ण छ? मिश्र देशको नाउँ यहाँनिर आइरहँदाखेरि हामीले सम्झिनु के पर्छ भन्दाखेरि कुनै एक समय इस्राएलीहरू मिश्र देशमा 40 वर्षसम्म दासत्वमा, के अरे 400 वर्षसम्म दासत्वमा थिए र उनीहरू त्यहाँबाट फर्केर आएका थिए। तर परमेश्वरले त्यहाँ दासत्वबाट अब आएको त्यो जातिलाई उहाँले यसरी स्थापना गर्नुभयो कि त्यो राजा, त्यो राज्य यति शक्तिशाली भयो कि एक दिन त्यही देशको राजाको छोरीलाई विवाह गर्न सक्ने भयो। त्यो अब सांसारिक एउटा सफलता वा समृद्धि त्यहाँनिर हामी देख्न सक्छौँ। त्यति शक्तिशाली इस्राएल भइसकेको थियो भन्ने कुरा चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। तर यो गिरावटको फल चाहिँ हामी के देख्छौँ भन्दाखेरि अब राज्य चाहिँ दुईवटा भागमा टुक्रियो। एकचोटि 18 पदमा जानुहोस् त, 12 अध्यायको 18 पदमा हामी रहबामले के गरे भन्ने कुरा हामी हेरौँ र त्यस पछाडि इस्राएलमा के भयो भन्ने कुरा हामी सम्झौँ। राजा रहबामले बेकार काममा लगाउने मानिसहरूका जिम्मेवार अदोनिरामलाई पठाए, तब सबै इस्राएलीहरूले तिनलाई ढुङ्गाले हानेर मारे। तापनि राजा रहबाम चाहिँ आफ्नो रथमा चढेर यरूशलेममा भागेर जान सफल भए। सम्झिनुहोस्, यरूशलेम चाहिँ यहुदाको राजधानी हो, इस्राएलको होइन, यहुदाको राजधानी हो। किनभने राज्य टुक्रिएर दुईवटा भाग भयो। यहुदाको राजधानी यरूशलेममा उनी त्यहाँनिर गए र यो पुस्तक लेख्दाखेरि लेखकले यसरी सम्झिँदछन् कि आजको दिनसम्म यहुदाको घरानाको विरुद्धमा इस्राएल बागी भएको छ। यरोबामले चाहिँ के गरे त? 20 पदमा यरोबाम फर्केर आएका छन् भने सबै इस्राएलीहरूले सुने, तब तिनीहरूले मानिसहरू पठाएर तिनका सभा बोलाए र इस्राएलमाथि तिनलाई राजा नियुक्त गरे। यरूशलेममा राजा रहबाम छन् अनि इस्राएलमा भनेको उत्तरतर्फको बाँकी भागमा चाहिँ राजा यरोबाम छन्।
21 पदमा फेरि रहबामको बारेमा, रहबाम यरूशलेममा आइपुगे तब सलोमनका छोरा रहबामको निम्ति राज्य फिर्ता लिन इस्राएलका घरानाका विरुद्धमा लडाइँ गर्न यहूदा र बेन्यामिनका कुलका 1,80,000 योद्धाहरूलाई तिनले भेला गरे। तर परमप्रभुका जन शमायाहका परमप्रभुको यो वचन आयो, सलोमनको छोरो यहूदाको राजा रहबामलाई र यहूदा र बेन्यामिनका सारा घराना र बाँकी मानिसहरूलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्ना दाजुभाइ इस्राएलीहरूको विरुद्धमा युद्ध गर्न उक्लेर नजाऊ, तिमीहरू हरेक आफ्नो घर फर्केर जाऊ, किनकि यो काम मैले गरेको हो। सम्झिनुहोस्, परमप्रभुले के भन्नुभयो? यो राज्य टुक्राउने काम कसले गरेको हो? मैले गरेको हो। यसैले परमप्रभुले तिनीहरूलाई हुकुम गर्नुभए बमोजिम तिनीहरूले परमप्रभुको वचन पालन गरे र तिनीहरू आ आफ्नो घरमा गए। अब अझ रोचक कुरा म तपाईँलाई सम्झाउँछु। बेथेल र दानमा सुनका बाछा। शीर्षक तपाईँले हेर्नुहोस् त 25 पदभन्दा माथि, बेथेल र दानमा सुनका बाछा। यो घटनालाई म विस्तृत रूपमा नपढाउँ, तर म तपाईँलाई सम्झाउँ, सुनको बाछा, सुनको बाछाको घटना कहाँसँग सम्बन्धित छ? जब इस्राएलीहरू मिश्र देशबाट फर्केर आउँदै थिए, सिनै पर्वतको तल मैदानमा हुँदाखेरि जब परमप्रभुको 10 आज्ञा लिन 40 दिन र 40 रातसम्म मोसामाथि सिनै पर्वतमा, सिनै पर्वतले के जनाउँछ? परमप्रभुको उपस्थितिमा उक्लिएर जाँदाखेरि इस्राएलीहरू तल के गरिरहेका थिए? मिश्र देशबाट फर्केर आएका इस्राएलीहरूले मिश्र देशमा जे देखेका थिए त्यसै अनुसार सुनको बाछा बनाएर उनीहरूले पूजा गरिरहेका थिए। सुनको बाछा, मिश्र देशबाट उनीहरूले जे देखेर आएका थिए त्यही कुरा उनीहरूले पूजा गरिरहेका थिए। तर यहाँनिर के भनेको छ? बेथेल र दानमा सुनको बाछा, यसले के जनाउँछ? मूर्ति पूजाको निम्ति मानिसहरूलाई जहाँ सजिलो हुन्छ, जहाँ सुविधाजनक ठाउँ मिल्छ त्यही ठाउँ उपलब्ध गराइदिउँ, होइन? कुनै एक ठाउँमा टाढामा अप्ठ्यारो हुने ठाउँमा होइन, जहाँ सुविधा हुन्छ त्यही ठाउँमा मूर्ति पूजा सजिलो बनाइएको छ। त्यसपछि यरोबामले एफ्राइमको पहाडी देशमा भएको सकेमलाई किल्ला बनाएर सुरक्षित पारे र त्यही नै बसोबास गरे। त्यहाँबाट गएर तिनले पनिएल सहर निर्माण गरे। यरोबामले आफ्नो मनमा यस्तो विचार गरे, यो राज्य दाउदको घरानातिरै फर्केर जान्छ होला। अब कसरी म मानिसहरूलाई खुसी बनाऊ? यदि मानिसहरू यरूशलेममा परम प्रभुको मन्दिरमा बलिदान चढाउन गए भने तिनीहरूका मनमा आफ्ना प्रभु यहूदाका राजा रहबामतिर राजभक्त हुनेछ। तिनीहरूले मलाई मारेर राजा रहबामतिर फर्केर जानेछन्। तब तिनले के गरे? इस्राएलको उत्तरी भागतर्फको राज्यमा उनले बेथेल र दानमा सुनका बाछाका मूर्तिहरू बनाए र मानिसहरूलाई पूजा गर्नको निम्ति सजिलो उनले बनाइदिए। एकचोटि 31 पदमा हेर्नुहोस् त। यरोबामले डाँडाका पूजा गर्ने थानहरू पनि बनाए र ती लेवी कुलका नभए तापनि सब थरीका मानिसहरूलाई पुजारी नियुक्त गरे। तिनले 8औं महिनाको 15औं दिनमा यहूदामा भएको चाड जस्तै एउटा चाड ठहराए र वेदीका बलिदानहरू यहूदामा भएको चाडहरू जस्तै एउटा चाड ठहराए र वेदीमा बलिदानहरू चढाए। बेथेलमा परमप्रभुले बनाएका बाछाहरूका निम्ति तिनले बलिदान चढाए। बेथेलमा आफूले बनाएका डाँडा डाँडाका पूजा गर्ने थानहरूमा पुजारीहरू पनि नियुक्त गरे। 8औं महिनाको 15औं दिनमा तिनले आफैले तोकेको महिनामा बेथेलमा आफूले निर्माण गरेको वेदीमा तिनले बलिदान चढाए। यसरी इस्राएलीहरूका निम्ति तिनले चाड ठहराए र बलिदान चढाउनलाई आफ्नै वेदीमा उक्लेर गए। यरोबामले के गरे? दुईवटा कुरा सम्झनुहोस्। पहिलो कुरा, पूजा गर्नको निम्ति परमप्रभु परमेश्वरले लेवीको कुललाई मात्र छुट्याउनु भएको थियो, तर उनले लेवीको कुलमा नभएका मानिसहरूलाई पनि पूजा गर्नको निम्ति छुट्याए। पूजा गर्नको निम्ति त छुट्याए, तर कस्तो पूजा गर्नको निम्ति अझ यहाँनिर हेर्ने हो भनेदेखि मूर्ति पूजा गर्नको निम्ति। दोस्रो कुरा यहाँनिर हामीले सम्झाउनु पर्ने कुरा चाहिँ इस्राएलमा चाडहरू कसले दिनुभएको थियो? चाडहरू कसले स्थापना गर्नुभएको थियो? परमप्रभु परमेश्वर स्वयं आफूले, होइन? चाडहरूको स्थापना र हरेक चाडहरूको विशेष अर्थ थियो र मानिसको पाप क्षमा र उद्धार त्यससँग सम्बन्धित थियो। तर यहाँनिर यरोबामले के गरे? 8औं महिनाको 15औं दिनमा आफैले चाड नियुक्त गरे, आफैले चाड बनाए। कारण चाहिँ के थियो? मानिसहरूलाई खुसी पार्नको निम्ति, है? मानिसहरूलाई खुसी पार्नको निम्ति। किन यरूशलेम यहूदामा पर्छ, इस्राएलमा पर्दैन। मानिसहरू चाड मनाउन कहाँ जान्छन्? यहूदामा जान्छन्। त्यसो भयो भने यहूदामा यरूशलेम देख्छन्, राजालाई भेट्छन्, त्यहाँ भएको वैभवलाई देख्छन्, अनि त्यस पछाडि उतैतिर फर्केर जान्छन् होला।
यही राजा र यिनै मानिस होइनन् जो चाहिँ यहूदाको विरुद्धमा लडाइँ गर्न जाने बेलामा परमप्रभुले के भन्नुभएको थियो? त नजा, किनभने यो काम मैले गरेको हो। यदि यो राजाले परमप्रभुमा भरोसा गरे, प्रभु यो राज्य तपाईँले टुक्राउनु भएको, यो भाग मलाई दिनुभएको, यो मानिसलाई मैले खुसी पार्न पर्दैन। तर उसले के ठान्यो? मैले मानिसहरूलाई खुसी पारेर राख्न सक्छु। फेरि धेरैचोटि हामी परम्पराहरू, नियमहरू, विधिहरूको सृजना गर्छौँ, आफूले बनाएको विधिहरू। परमेश्वरको वचनको सत्यतामा नभएर परम्पराले हामी हाम्रो मण्डलीलाई, हाम्रो परिवारलाई, हाम्रो जीवनलाई चलाउन खोज्छौँ। यो कुरा केवल मण्डलीमा मात्र लागू हुँदैन। अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई हुर्काउने तरिका पनि परम्परासँग गाँसिएको वा जोडिएको हुन्छ। तपाईँलाई आफ्नो छोराछोरीहरूलाई हुर्काउँदाखेरि अभिभावकहरूले परमेश्वरको वचनको सत्यता खोज्नुहुन्छ वा तपाईँलाई तपाईँको अभिभावकले कसरी हुर्काउनु भयो त्यही तरिका तपाईँले पछ्याउनुहुन्छ। हामीले हाम्रो मण्डलीलाई कसरी सञ्चालन गर्छौँ? मानिसहरूलाई खुसी बनाउनको निम्ति कि परमप्रभुको वचनको सत्यतालाई खोजेर? हामी मानिसहरूलाई खुसी बनाउने प्रयास गर्नु पर्दैन, तर महत्त्वपूर्ण कुरा चाहिँ परमप्रभुले ठहराउनु भएको, परमप्रभुले तोकिदिनु भएको कुराप्रति हामी विश्वासयोग्य आज्ञाकारी हुनुपर्छ। तपाईँले यो पछि 13 अध्याय 13देखि 16 अध्यायसम्म तपाईँले निरन्तर उत्तरी राज्य इस्राएलमा के भयो र दक्षिणी राज्य यहूदामा के भयो भन्ने कुराको घटना विवरणहरू तपाईँले निरन्तर पाउनुहुन्छ। र यहाँनिर हामी एउटै कुरा देख्छौँ, पटक पटक त्यो पापको परिणाम चाहिँ सम्पूर्ण राष्ट्र भ्रष्ट भएको छ, यहूदा पनि र इस्राएल पनि। एकपछि अर्को राजा अझ दुष्ट हुँदै गएको छ, एक पछिको अर्को राजा अझ गम्भीर पाप गर्नतिर लागेको छ। घरमा जानुहोस् र फुर्सद निकालेर एकचोटि पढ्नुहोस्। यदि तपाईँले यो हप्ता पढेर आउनुभएको छैन भनेदेखि यो गिरावटको रोपिएको बिउको फल चाहिँ समग्र रूपमा राष्ट्र भ्रष्ट भइरहेको छ। एकचोटि हामी 17 अध्यायमा जाउँ। 17 अध्यायदेखि 22 अध्यायसम्म हामी यहाँनिर एलिया अगमवक्ताको घटनाहरू पाउँछौँ र एलिया अगमवक्तापछि उनले एलिसा अगमवक्तालाई बोलावट दिएको घटनाहरू हामी यहाँनिर पाउँछौँ। 17 अध्यायदेखि 22 अध्यायसम्म एकदमै रोचक घटना छ र बाइबलमा त यदि तपाईँलाई कथा एकदमै पढ्न मन लाग्छ, नाटकीय घटनाहरू पढ्न मन लाग्छ भने म तपाईँलाई यो ग्यारेन्टी दिन्छु, तपाईँ 17 अध्यायदेखि 22 अध्याय पढ्नुहोस्, तपाईँलाई अल्छी लाग्दैन, एकदमै रोचक छ। यो मैले तपाईँलाई केवल लोभ्याउनको लागि भनेको होइन, गएर मलाई जाँच्नुहोस्, तपाईँले पढ्नुहोस्। एलिया अगमवक्ता र एलिसा अगमवक्ताको घटना रोचक घटनाहरू छ। तपाईँले पढ्नुभएको छ होला वा सुन्नुभएको छ होला, एलिया अगमवक्तालाई कसरी परमप्रभुको प्रायोजनमा एउटा कागद्वारा खुवाइएको घटना सायद 17 अध्यायमा तपाईँले पाउनुहुन्छ। त्यस पछाडि तपाईँले 18 अध्यायमा जानुभयो भनेदेखि एलिया कार्मेल डाँडामा गएको घटना तपाईँले पाउनुहुन्छ। त्यहाँनिर राजा आहाबबाट एलिया अगमवक्ता भागेका छन्। राजा आहाब यति दुष्ट राजा थियो, उसको श्रीमती इजेबेलको पनि कुरा नगरौँ, तपाईँ पढ्नुहोस्, मसँग धेरै समय छैन, म तपाईँलाई खालि पढ्नको निम्ति मात्र उत्साह दिन्छु, तपाईँले पढ्नुहोस्। तर यहाँनिर हामी एउटा कुरा के पाउँछौँ भन्दाखेरि चाहिँ गिरावटको परिणाम चाहिँ दुईवटा कुरामा अन्त्य हुन सक्छ है, दुईवटा कुरामा अन्त्य हुन सक्छ। एउटा कुरा कि त तपाईँ गिर्दै जाँदाखेरि तपाईँले पश्चाताप गरेर तपाईँ फर्किनुहुन्छ, या तपाईँ फर्किनु भएन भने परमप्रभु परमेश्वरको क्रोधमा पर्नुहुन्छ, त्यो दण्ड हो, दण्डमा पर्नुहुन्छ। त्यो चाहिँ यो परिणाम तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। एउटा व्यक्तिको पाप, राष्ट्रको भ्रष्टता, जब आत्मिक रूपमा जब राष्ट्र भ्रष्ट भ्रष्ट हुँदै जान्छ, त्यसले एउटा राष्ट्रको सुशासन र एउटा राष्ट्रको भौतिक अवस्थालाई पनि त्यसले जीर्ण बनाउँछ, कमजोर बनाउँछ। तर त्यति मात्र होइन, यतिसम्म दुष्ट हुन्छ कि त्यहाँ परमप्रभुको आवाज सुनिँदैन। न एलिया अगमवक्ताको आवाज सुनियो, न एलिसा अगमवक्ताको आवाज सुनियो, तर उनीहरूलाई मार्ने कोसिस गरियो। प्रिय, तपाईँलाई मैले एउटा कुरा सम्झना दिइरहँ, कहिलेकाहीँ तपाईँलाई यस्तो लाग्छ कि धर्मी व्यक्ति चाहिँ किन धेरै सतावटमा परिरहेको छ? जो व्यक्ति चाहिँ धार्मिक भएर जिउने इच्छा गर्छ त्यो व्यक्ति चाहिँ किन सतावटमा पर्छ? पावलले भन्छन् तिमोथीको पत्रमा, यदि कोही व्यक्ति धार्मिक भएर जिउने इच्छा गर्छ भने त्यो व्यक्ति सतावटमा पर्ने नै छ। पछिल्लो शताब्दीमा अत्यन्तै धेरै मानव अधिकारको कुरा हुन्छ, धार्मिक स्वतन्त्रताको कुरा हुन्छ, अत्यन्तै धेरै मानव अधिकारको कुराहरू गरिएको छ पछिल्लो शताब्दीमा। तर तपाईँलाई थाहा छ, मण्डली इतिहासमा पहिलो शताब्दीदेखि 19औं शताब्दीसम्म जति क्रिस्चियनहरू आफ्नो विश्वासको खातिर मरे, केवल 20औं र यो 21औं शताब्दीमा त्यतिको सङ्ख्यामा क्रिस्चियनहरू आफ्नो विश्वासको खातिर मारिएका छन्। यसकारण मिसनरीहरूलाई सतावट पर्दाखेरि, मिसनरीहरूले दुःख भोग्नु पर्दाखेरि, क्रिस्चियनहरू आफ्नो विश्वासको कारणले सतावटमा पर्दाखेरि हामीले अचम्म मान्नु पर्दैन, किनभने बाइबल धर्मशास्त्रले बताउँदछ। येशू ख्रीष्टले के भन्नुभयो? एकचोटि हामी मत्ती 5 अध्यायबाट हेरौँ न। तपाईँले मत्ती 5 अध्याय एकचोटि खोल्नुहोस्। मत्ती 5 अध्यायमा येशू स्वयंले भन्नुभयो, मत्ती 5 अध्यायको 11 पददेखि 11 र 12 पद, धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुट बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्, तब रमाऊ र अत्यन्तै खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। किनभने यसरी नै तिमीहरू अघिका अगमवक्ताहरूलाई पनि तिनीहरूले सताएका थिए। 17 अध्यायदेखि 22 अध्याय त्यही घटना हामीलाई सम्झाउँदछ, एलिया र एलिसाको घटनाहरूमा कि धार्मिक जीवन जिउने इच्छा गर्यो भनेदेखि त्यो धार्मिक जीवन जिउने इच्छा गर्ने व्यक्तिहरू सतावटमा पर्नेछ। प्रिय, तपाईँ विश्वासको खातिर यदि कसैले तपाईँलाई गिल्ला गर्छ, विश्वासको खातिर यदि तपाईँ परिवारको एक्लै विश्वासी हुनुहुन्छ र मानिसहरूले घृणा गर्छ, तपाईँ विद्यार्थी हुनुहुन्छ, तपाईँको विश्वासको खातिर एक क्रिस्चियन हो भनेर गवाही दिएको कारणले गर्दाखेरि स्कुलमा तपाईँहरूलाई तपाईँहरूको साथीहरूले अहिलेको भाषामा भन्दाखेरि ट्रोल बनाउँछ। बुझ्नुहुन्छ युवाहरूले ट्रोल भनेको होइन? तपाईँको विश्वासको खातिर तपाईँ अचम्म नमान्नुहोस्। तपाईँको धार्मिक जीवन जिएको कारणले गर्दाखेरि तपाईँ सतावटमा पर्नु त्यो स्वाभाविक हो र बाइबल धर्मशास्त्रले त्यही कुरा यहाँनिर बताउँदछ। एकचोटि एलिया अगमवक्तालाई चाहिँ यसो लागेको थियो कि मलाई अब सबैजनाले लखेटी मात्रै रहेका छन्, मारिरहेका छन्, प्रभु म मेरो प्राणमा थकित भइसकेँ। तपाईँले हेर्नुभयो भनेदेखि तपाईँले यहाँनिर पाउनुहुन्छ 18 अध्यायमा एकचोटि हेर्नुहोस् त, माफ गर्नुहोस् 19 अध्यायमा, 19 अध्यायमा एलिया डराएर आफ्नो प्राण बचाउन भागे। तब तिनी यहुदाको बेर्शेबामा पुगे र तिनले आफ्नो चाकरलाई त्यहीँ छोडे र आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो गए। तिनी अमरिसको एउटा झाडीमा आइपुगे र त्यसमुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे प्रभु मेरो प्राण लिनुहोस्, मैले पुरै भागिसकेँ, म त मेरा पिता पुर्खाहरूभन्दा असल छैन। एक अगमवक्ताले के भन्छन्, म मेरा पिता पुर्खाहरूभन्दा असल छैन। तब तिनी त्यही झाडीमुनि ढल्के र भुसुक्कै निदाए। तर स्वर्गदूतले तिनलाई छोएर भने, उठ खाऊ। तिनले यताउता हेरे र आफ्नो टाउको नेर ताता भुङ्ग्रामा पोलेको एउटा रोटी र पानीको एउटा सुरुइ देखे। ती खाए अनि तिनी फेरि ढल्के। परमप्रभुका स्वर्गदूत फेरि आएर दोस्रोपल्ट तिनलाई छोए र भने, उठेर खाऊ, किनकि यात्रा तिम्रो लागि साह्रै लामो छ। यसरी तिनी उठेर खानपान गरे। त्यही भोजनको बल पाएर तिनी 40 दिन र 40 रात यात्रा गरे। परमप्रभुको पर्वत होरेबमा पुगे। तिनी त्यहाँ एउटा ओडारभित्र बसे र त्यहीँ तिनले रात बिताए। धार्मिक व्यक्तिहरू पनि कहिलेकाहीँ थकित हुन्छन्। यद्यपि कहिलेकाहीँ तपाईँलाई लाग्न सक्छ कि पास्टरहरू वा मण्डलीको अगुवाहरू चाहिँ सायद सबै कुरामा ठिक छन्, होइन, उनीहरूको आत्मिक जीवनमा चाहिँ ठिक भइरहेको छ, सायद परिवारमा पनि ठिक भइरहेको होला, यसो हेर्दाखेरि हाँसी खुसी देखिराख्न सक्नुहुन्छ। तर एउटा व्यवहारिक प्रयोग म तपाईँलाई बताउँ, एक पास्टर भएको नाताले म मण्डलीको अगाडि यो कुरा स्वीकार गर्न म अप्ठ्यारो मान्दिनँ। म पनि सङ्घर्ष गर्छु मेरो विवाहमा, मेरो बच्चालाई हुर्काउने कुरामा वा मेरो परिवारमा, मेरो आत्मिक जीवनमा पनि मेरो निम्ति तपाईँको प्रार्थनाको खाँचो रहन्छ। केवल मेरो निम्ति मात्र होइन, मण्डलीमा सेवा पुर्याउने जो कोही अगुवाहरूको निम्ति पनि तपाईँको उत्साहको खाँचो, तपाईँको प्रार्थनाको खाँचो रहन्छ। हामी सबैको निम्ति यसो हेर्दाखेरि सबैको जीवन ठिकठाक भएको जस्तो देखिन सक्छ, तर भित्र हृदयमा के भइरहेको छ भन्ने कुरा त्यो व्यक्तिलाई मात्र थाहा हुन्छ। मेरो व्यक्तिगत जीवनमा परमेश्वरसँगको सम्बन्धको निम्ति तपाईँको चासो र तपाईँको प्रार्थनाको खाँचो पर्दछ। अन्त्यमा प्रियहरू, म तपाईँलाई सम्झना दिलाउन चाहन्छु, तपाईँको आत्मिक जीवनलाई तपाईँले जाँच्दै गर्दाखेरि यदि कतै जुन अवस्थामा म थिएँ त्यहाँबाट अलिकति तलतिर झरिरहेको छु जस्तो लाग्छ भने, आजको वचनको शीर्षक अनुसार गिरावट, अलिकति उनीतिर झरिरहेको जस्तो लाग्छ भने तपाईँले याद गर्नुहोस्, तपाईँको जीवनमा भएको कुनै त्यस्तो पाप हुनसक्छ, तपाईँले नदेख्नु भएको कोही अर्को व्यक्तिले आएर देखाइदिनु पर्ने वा तपाईँलाई थाहा छ त्यो कुरा तपाईँले स्वीकार गर्नुपर्ने। यदि त्यसो भएन भने त्यसको परिणाम चाहिँ जसरी एउटा राष्ट्र भ्रष्ट हुन्छ त्यस्तै व्यक्तिको पापको बिउले समग्र रूपमा एउटा मण्डलीलाई वा एउटा परिवारलाई समस्यामा पार्न सक्छ र अन्त्यत त्यसको परिणाम दुईवटा कुरा हुन सक्छ, कि त परमप्रभुको न्याय वा त तपाईँले पश्चाताप गरेर फेरि तपाईँ फर्केर आउन सक्नुहुन्छ। यो दुईवटा कुरा। आउनुहोस्, हामी प्रार्थना गरौँ।